नमस्ते, welcome. म चाहिँ के गर्न लाग्छु भने म चाहिँ मोटुलो प्र्याङ्क गर्छु। मैले बिहान 3टा कुखुरा राखेको थिएँ, त्यो कुखुरा सबै मऱ्यो भन्छु। अनि तपाईँ किन ढिलो आउनुभएको भन्छु होइन। उहाँ चाहिँ उता सिन्धुपाल्चोक गाडी लिनु जानुभएको छ। सिन्धुपाल्चोक कि के भन्दा सिन्धुपाल्चोक कि काभ्रे हो, अटो लिनु जानुभएको छ। प्र्याङ्क गर्नु त सोचिरहेको छु, तर यो जस्तोमा छ क्या, फोन मैले कहाँ अल्झाउने, फोन मैले कहाँ अल्झाउने भनेर सोचिरहेको छु होइन। अब म यसो खोज्छु, मिल्छ भने उ त्यसमा यसमा राख्छु होइन, भएन भने म उता किचनमा लगेर राख्छु होइन। त्यो भाइहरू छ, बाबु छ, दुईजना छ, दुईजनालाई नभनाइ भन्नुपर्छ क्या। भन्नु त भनिसकेको छु मैले, कुखुरा मऱ्यो भने अङ्कल आयो भने भनेको छु। अनि सायद भन्छ होला है। मैले यसमा मिल्छ भने यसमा राख्छु, यसमा मिल्दैन भने चाहिँ यसमा राख्छु। यहाँ पनि मिलेन भने कहाँ राख्ने भन्ने मात्रै छ। अनि यो हेरौँ कस्तो हुँदो रहेछ है। मलाई चाहिँ हाँस उठिहाल्छ फेरि, मलाई झुक्काउनै मन लाग्थ्यो नि, खै किन होला। तर आज चाहिँ मैले आँट गरेँ, मैले के के भन्छु होला थाहा छैन होइन। उहाँ चाहिँ फेरि अलि मरिसकेको जस्तो भयो भने त उहाँ फेरि फर्केर जानुहुन्छ क्या, कसरी भन्ने होला अब, कसरी के गर्ने होला, हेर्दै गरौँ होइन। उहाँ आइपुग्नु आँट्नु भएको, आइपुग्नु लाग्यो भन्दै हुनुहुन्थ्यो, अब आइपुग्नु हुन्छ छिटै हेरौँ। हाई गाइज, मैले चाहिँ क्यामेरा सेट गरिसकेँ, सायद उहाँले देख्नुहुन्न होला है। देख्नुभयो भने के गर्नु प्र्याङ्क, तर धेरै गर्नु सक्दिनँ म, थोरै मात्रै हो, किनभने उहाँ धेरै सिरियस हुनुहुन्छ क्या। उहाँ सिरियस भयो भने म हेर्न सकिँदैन, त्यही भएर क्यामेरा रेडी क्या आइसक्नु भयो खै। तपाईँ कहाँ गएको यतिखेरसम्म?
कुन्ता।
कुन्ता भनेको
0 किलो क्या।
तपाईँ 5 घन्टा लाग्छ भित्र आउनु न।
जुत्ता लगाइरहेको छ।
नानुलाई के हलाल गरेर खाएन भने
हलाल गरेर के भने
कुखुरा चाहिँ कसरी मऱ्यो हो?
कसरी मऱ्यो त नि?
कसले लगेर लगाएको अरे क्या? चल्ला कसले लगाएर टायरमा हाल्छ, गाडीको टायरमा छिरेछ।
कसले लाग्छ चल्ला हिँड्दैन भने मैले
कसले लगायो?
अनि कसले?
त्यही भएर छिटो आउनु।
म छिटो आएको भए चाहिँ मर्दैन थियो।
मर्थेन नि।
तपाईँ छिटो आएको भए कुखुरा पनि सम्हाल्थ्यो, मान्छे आएन भनेर चिन्ता गरेर बसेको। कस्तो खालको जहिले तपाईँ राति राति आउनुपर्छ, रिस उठ्छ, थाहा हुन्छ नि। तपाईँ यहीँ होइन नि,
के ओए ओए ले सिङ्गल सिङ्गल
मलाई रिस उठिरहेको छ, मलाई साँच्चीकै रिस उठिरहेको, मलाई हाँस्नु मन छैन, मलाई रुनु मन। त्यत्रो पैसा तिरेको, 500 तिरेको,
त्यसको 100 रुपियाँ गोटा दिन्छ।
अनि के त कसले दिन्छ 100 रुपियाँ कुरा?
ल त्यो बोकेर आउने ए उसलाई त्यति
मलाई दिनु, म किनेर ल्याइदिन्छु।
के
50 रुपियाँ गोटा चल्ला।
कहाँबाट
उता पर देखेछ नि चल्ला पाल्ने हो।
वाह, त्यो अन्डालाई त 20 रुपियाँ लिन्छ, चल्लालाई 50 रुपियाँ दियो।
50 होइन क्या, त्यो 100 रुपियाँ गोटा दिन्छ क्या, 90 रुपियाँ 100 रुपियाँ गोटा हो।
कहाँबाट
त्यो मधेसीले
त्यो यत्रो यत्रो चल्ला, अनि त्यो त काट्यो भने एक साक हुन्छ, त्यो त ठुल्ठुलो छ। त्यो तिनटै त्यो भित्र सुतेर बसेको छ क्या अरे, त्यो साँखुको गाडीले थिच्थ्यो।
तिनटैलाई
अनि कस्तो मान्छेले रुनु मन लाग्छ नि।
त्यो भएर अघि थर्का थर्का गरेको।
तपाईँ छिटो आउनु पर्दैन भने उनीहरू काम गरेर ढिलो भएर त त्यो गाडी किचेको त, कुखुरा किचेको त।
खावा भन्ने तिमीलाई थाहा छ? खावा भन्ने थाहा छ? थाहा छैन? खावा भन्ने क्या त्यो 5 मन्जिल माथि।
मलाई त जहिले कस्तो रिस उठ्छ, मलाई रुनु कति रोक्नु आयो कुखुरा मऱ्यो भने।
ल म 6वटा किनेर ल्याइदिन्छु भोलि, नरौ क्या।
6वटा किन्यो मैले अस्ति त्यो कुखुरा रोक्नु न भन्दा चाहिँ रोक्दैन।
कहिले?
छ त्यो आयो कुखुरा पैसा दिने
आम्मा।
तपाईँले गर्दा मर्या हो नि। जुत्ता चाहिँ किन बोक्यो? चप्पल बाहिर फाल्नु।
मेरो चप्पल खै
कता खुल्छ यो?
नन्नु, तिनटै कुखुरा सागुको गाडीले कुल्चेको नि, त्यही पकाएर राखेको छ, त्यही खानु अब।
हजुर। तपाईँलाई आज तरकारी गाडी ल्याउँदा ल्याउँदा
जङ्गेले त किल्चिदिएछ त।
तिनटैलाई
अँ, त्यहाँ मुनि गएर बसिरहेको रहेछ तिनटै एउटै टायरमा किल्चिदिएको त।
कसले?
तिनवटाको भोलि छवटा किनेर ल्याइदिने भइगयो नि।
फेरि कहाँ गएको तपाईँ?
म यहाँ चप्पल राख्न आएको।
मासु पकाइसक्यो नन्नुले आयो किन त्यसको तिनटाकै
त्यसकै हुन्छ, मलाई त चल्छ।
उसले हलाल गरेर मन्त्र पढ्दै थियो।
गएको छ नन्दले।
अँ, ऊ त्यो त टोइलेटतिर गएर
कसको केक हो?
के खाऊ न माथिको।
माथिको कसको बर्थडे रहेछ आज?
फेरि किन ढोका खोल्नु?
माथिको।
आज कसको बर्थडे रहेछ?
आफै लाग्छ अनि के गर्नु त नि?
छोडिदिनु न त।
त्यही त भनेको।
ल के खाऊ, के खास, फेरि गिफ्ट किनेर लगिदिनुपर्छ नि केटा, थाहा छ छैन?
मलाई दिएको भने जसलाई दिएको त्यही।
त्यो आइकेकै कुखुरा।
ओहो, त्यसकै।
तपाईँ कहाँ जान आँटेको भनेको यहाँ आउनु न। तपाईँ अघिको तपाईँको फोन गर्दा तपाईँ कसले उठाएको?
कहिले कसले उठायो?
3:30 बजीतिर कसको फोन उठाएको? मलाई त अरू शङ्का लाग्न थालिसक्यो हौ।
म बाइक कसले उठाउँछ? त्यत्तिकै मलाई के न्यु पारेर पिटौँ भएर बसिरहेको क्या यहाँ।
त्यो साँच्चै कुखुरा ल्याउनु हो कुखुरा।
भोलि छवटा किनेर ल्याइदिने भयो त कति ल्याउँदा रहेछ बिहानै नउठ्दै।
ल म छवटा किनेर ल्याइदिन्छु ल, तिमी टेन्सन नगर।
छवटा चाहिँ कस्तो छवटा भने?
छवटा खुट्टा भएको।
छवटा।
चुरोट दिनु न।
खालि राति राति किन जाने बानी परेको मान्छे अब कुन दिन घरै बिर्सिन्छ हौ। यस्तै पारा भयो भने घर पनि बिग्रिन्छ पनि बिर्सिन्छ पनि।
अब उसलाई चाहिँ लिएर हिँड्दाखेरि चाहिँ चुप लागेर 10 बजीसम्म हिँड्छ। कति उसले नबोकी गएको आज 0 किलो पुग्यो। त्यो खावा छैन।
अनि मलाई लागेपछि छुट्टै भइहाल्यो नि त, मलाई लानु पर्यो।
ए ल, खावामा के भयो, हामी बनायो पुग्यो, बाइक राख्यो अनि त्यहाँबाट गाडी लिएर गयो है।
यसो
ठ्याक्क खावामा पुगेको जाम रहेछ, के को जाम हो भनेर रन्न अगाडि ओभरटेक, सबैलाई ओभरटेक गरेर गयो तल होइन। तल पुग्यो, यताको बाटै बन्द गरेर रहेछ।
ल
त्यहाँ त ढुङ्गा हानाहान पो भइरहेछ पुलिस र पब्लिक।
ल किन
झुट बोलेको नि तपाईँ।
लाइटर दिनु न।
यो खावा हो कि होइन हेर त,
त कहिलेको उहिलेको भिडियो हेर्दिनँ म,
पोक्चा हो,
यहाँ डेट हुन्छ कहिले खिचेको भनेर।
पोक्चा।
यहाँ हेर, यहाँ डेट
हेर्दिनँ म।
मार्च 20 तारिक 2 बजेर
आज 21 हो नि त।
21।
ल
हिजो कसले खिचिदिएको भिडियो प्रमाण भनेर लिएर गयो।
आज 21 हो।
अब यो मान्छे गाडी किन्न गएको, गाडी लिनु गएको कि यो मान्छे कहाँ गएको? अहिले फोन पनि अर्कैले उठाएको हो क्या।
बाँधेर म घाँस हाल्छु है।
घाँस खाने जस्तो देखायो क्या। त्यसो घाँस नै खान्छ भने त किन भात पकाएर जहिले घाँस काटेर हालिदियो पनि भइहाल्यो, नभए के त खाइहाल्छ।
अनि त्यहाँबाट ढुङ्गा हानाहान छ खुल्ला कि भनेर बसेँ। अनि नखुले भोलि ल्याइदिन्छु क्या लु, म जहाँबाट भयो भने खोजेर भयो भने म लिएर आउँछु ल।
कुखुरा चाहियो भनेको
अनि त्यहाँबाट आएर फेरि के अरे बनेपा आएर होइन, त्यो के अरे रविको बाटो, रवि रवि भन्दो रहेछ होइन, त्यो बाटो गएको, त्यो तल त्यो ठ्याक्कै कच्ची बाटो पिसकेर आउँछ नि, त्यहाँनिर पुगेपछि उताबाट पाँचथलबाट नि बस लाइन लाएर आएर रहेछ 6-7वटा सुपरहरू, यताबाट हामीभन्दा अगाडि 3-4वटा बस ब्याक गर्दै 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 उहाँ तल त्यो खोला छेउमा पुर्याउँदै होइन, अनि बसहरूलाई साइड लाउँदै लाउँदै बल्ल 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 2 घन्टामा पार गरे।
जाम भएर
कम बिजोग हो त आएर
ठिक्क भयो, फुचिङ भयो।
एक्लै गएको। अनि आउने बेला चाहिँ नगरकोट।
नगरकोटबाट यादै नगरी के अरे स्टार्टै भएन, माथि निकालेर रन्न तिनजनाले ठेल्दै, कसैले उठाएको छैन हौ
फोन कसले उठाएको हो?
यो गाडी कुन्तामा थियो होइन?
कस्तो।
मलाई रिस उठिरहेको छ।
अहिले कसले चलाउँथ्यो यो गाडी?
अनि खै कसले तानेर राखेको गाडी हो। अनि रन्न ठेल्यो होइन, तल पुर्याएपछि स्टार्ट भयो।
स्टार्ट भइहाल्यो भनेर फिलिलै रन
यो गाडी पनि एउटा सुड्डीले पल्टाएको नि।
हो। अनि त्यो एकपल्ट
कुन्ताभन्दा अलि माथि आउँदाखेरि, यो नगरकोटकै बाटो आउँदाखेरि लामो एउटा ठुलो टर्निङ पर्छ उकालोमा। दुध बोकेर गएर यसो भ्ल्याट्ट पल्टाइदिएको त टर्निङमा।
तपाईँ किन ढिलो, तपाईँ जहिले रुमबाट निस्केपछि ढिलो हुनु, ढिलो आउनुपर्छ।
कस्तो नन्द भाइ, यो खाऊ न, यो केक।
हँ?
केक खाऊ न।
हलाल गरे होइन।
नखाने म।
गिफ्ट भनेर तर्स्यो क्या?
मलाई दिएको भए त म खान्थेँ।
यो त मलाई दिएको कोही नखाओस्।
जसलाई दिएको त्यसले।
खालि कुखुरा मर्डर, कुखुरा कुखुरा, आज रातभरि कुखुरै भनेर सुत्छ होला।
ल, म भोलि किनेर ल्याइदिन्छु छवटा। तिनवटाको सट्टा छवटा म भोलि ल्याइदिन्छु कि ल।
पैसा दिन्न अनि बल्ल म विश्वास गर्छु।
छवटा कति पर्यो भाइ? त्यो 50 रुपियाँ गोटाले 300।
50 रुपियाँ, 50 रुपियाँ।
उसले 50 रुपियाँ गोटा ल्याइदिन्छु भन्दैछ अनि।
मलाई दिनु न पैसा।
उसले 50 रुपियाँ गोटाले ल्याइदियो होइन, मैले 160 रुपियाँ चाहिँ
होइन आन्टी, मलाई पैसा दियो भने म ल्याइदिइहाल्छु।
ला, यो पाँचवटा मात्रै आउने रहेछ नि। पाँचवटा चाहिँ आउँछ ल। 20 रुपियाँ सापट देऊ न, छवटै बनाइदिन्छु। 20 रुपियाँ सापट लिएको है।
ढिलो आउँछ जहिले।
मैले कहिले भनेको, कहिले कहिले?
सुटिङ गऱ्यो नि ढिलो आउँछ।
ए, यहाँ रहेछ नि। ए, छवटा त आउने रहेछ नि यहाँ। ए, आयो।
त्यसको अन्डा मात्रै आउँछ कि छवटा, कुखुरा आउँदैन।
अस्ति नै के, ए है, म कहानी भन्छु ल। बाइक लडाउने है, गोरे जस्तै।
अहिले कुखुरा मर्दा पनि कुखुरा एक्सिडेन्ट हुँदा पनि रोयो।
रुयो?
त्यो माया लाग्यो, तिनवटा कस्तो माया गरेर राखेको तिनटै।
कस्तो फेरि त्यो टायरको यस्तो ब्याक गरेर लाइनै सुतेको रहेछ।
अनि त्यहाँ दाना खाएर त्यहाँ शीतलमा गएर बसेर सुतेको रहेछ नि त। तपाईँलाई कस्तो अलिकति मन दुख्दैन?
अब के गर्नु त, मरे हुनुभन्दा अगाडि भइसकेपछि त्यो सक्यो क्या, त्यो के रुएर आउँछ थोरै।
चित्त दुख्दैन? त्यत्रो पैसा खेर गएन।
त्यो दुखाएर हुँदैन नि चित्त। चित्त र पित्त एउटै हो मान्छेको। त्यो जतिसुकै चित्त दुखे नि आउँदैन फर्केर, अनि के हो, आउँछ त?
आउँछ।
कसरी आउँछ?
आउँछ।
कसरी आउँछ?
ल्याउ न।
ल्याऊ फिर्ता।
ए, यिनीहरूले मलाई प्र्याङ्क गरिरहेर। मोबाइल कहाँ राखेको?
म लिएर आउँछु। दिन्न पैसा।
ए, उहाँ रहेछ मोबाइल।
पैसा दिनु, पैसा दिनु, पैसा। नन्नु रहेछ, थाहा छैन रहेछ। भर्खर थाहा हो होला नि के।
ए।
कुखुरा, कुखुरा, म ल्याउँछु। पैसा दिनु अब। 50 रुपियाँ, बाबु, 150 रुपियाँ पैसा माग्नु, 50 रुपियाँ आउँछ भने।
त्यही भएर कहिले आउने कि कहिले आउने भनेर।
तिनवटाको छवटा।
अब छवटा आउँछ।
ए, त्यही भएर कहिले आउने कि कहिले आउने भनेर किन फोन गरेर रहेछ भनेको त। कस्तो म नि यादै नगरेर।
भयो गाइस, प्र्याङ्क भयो।
अनि
कस्तो भयो, कस्तो भयो हाम्रो प्र्याङ्क?
खतरा, रमाइलो।
तपाईँ भिडियो बनाउँछु भिडियो बनाउँछु भने अनि त्यही भएर बनाइदिएको नि तपाईँको लागि।
गुड।
कस्तो म यो मान्छे रुन्छ नि, तर रुवाउनै सकेन क्या। यो मान्छे कसरी रुन्छ भन्नु न, कसरी केटीको नाम लिने बित्तिकै रुन्छ।
गजब बेइज्जती है। त्यस्तो केटी सेटिङ।
अब अरू कुरामा त रुँदै रुँदैन। अस्ति त्यत्रो बाइक ढल्दा पनि हाँस्यो, 400 ठोक्दा पनि हाँस्यो।
बाइक लडाएर रुने मान्छे।
आयो, गाह्रो छ मलाई।
ओ, त्यो के अरे, म कहाँ गएको थिएँ त्यो दिन? म कहाँ गएको थिएँ?
कहाँ? कहाँ?
त्यो 400 दिदीबहिनीले उ गर्ने दिन।
खै।
के पो थियो त्यो दिन? चाड?
उता हो क्या, अङ्कलहरूकोमा हो, अङ्कलहरूकोमा, तपाईँको अङ्कलकोमा।
ए, दसैँमा है? दसैँमा म गएको अनि दिदीबहिनी लगेर चलाउने रे होइन, अनि त्यो माथि चाहिँ
चलाउने होइन, दिदीलाई पुऱ्याउँछु भनेको।
पुऱ्याउने। अनि त्यो त्यहाँनिर त्यो भित्रबाट निकाल्नु सक्दैन नि त, तल छ गाडी होइन, त्यहाँ जोसुकै ड्राइभरले पनि लगेर झारे झारे गर्छ।
जसले पनि अङ्कलले मात्रै त्यो अस्ति बाइक हालेको थियो नि हामीले जौखेलमा, त्यहाँ अङ्कलले मात्रै सकिन्छ, अरूले सकिँदैन।
अनि माथिसम्म ल्याएछ, अनि ब्याक गरेर जाँदाखेरिमा त्यो यस्तो उसले कोर्रेछ है।
आउँछु मान्छे त रुएको रुएको। के हो भनेको गाडी ठोक्यो।
होइन, कस्तो माया लाग्छ नि त होइन, केही नभएको गाडीहरू, केही नभएको राम्रो चिजहरूलाई अलिकति त्यो हुँदा नराम्रो हुन्छ नि त।
माया गर्ने ठाउँमा माया गर्ने हो त।
तपाईँ जस्तो हो र तिनवटा कुखुरा मऱ्यो भन्दा नि केही हुँदैन।
अब के भन्नु त अनि मरिसक्यो क्या त्यो टेन्सन। के अरे बुद्ध भगवान्ले भन्नुहुन्छ, हामी बुद्धको चेला हो, बुद्ध भगवान्ले भन्नुहुन्छ कि
त्यो कपडा खोलेर उता जङ्गलमा गएर बस्नु।
के अरे कपडा खोलेर होइन,
रुखमुनि। ज्याकेट।
के अरे जुन कुरो समस्याको समाधानै हुँदैन नि त्यो कुरो टेन्सन लिएर फाइदा छ होइन? जुन कुरोको समस्याको समाधान हुन्छ झन् त्यो कुरो टेन्सनै नलिनु क्या। अब यो त्यो गाडी बिग्रेछ, टेन्सन लिएर हुन्छ, भोलि बनिहाल्छ नि। त्यो कुखुरा मरेछ टेन्सन लिएर हुन्छ, भोलि किन्नु पाइहाल्छ।
ला कसरी मऱ्यो ला, पैसा त खेरो गयो भन्नु पऱ्यो नि त। ए भोलि छवटा ल्याइदिन्छ, भोलि छवटा ल्याउनु है, भोलि छवटा।
मऱ्यो अब सक्यो त अनि अलिअलि धिकधिक भयो पो लौ न यसलाई हस्पिटल लैजाउँ बचाउँ यसो भिडियो एक्सरे सेक्सरे गर।
अहिले चाहिँ बाई बाई, प्र्याङ्क भयो खतरो। तर मलाई म रिसाएर भन्नै सकेन, हाँस उठेको रे। म धेरै रिसायो भने यो मान्छे भागिहाल्ला भनेर टेन्सन लागेर।
गाह्रो छ नि, अझ बाटोमा आउँदा आउँदा नि थर्कै थर्कै कम छिटो आउनु अरे।
गाह्रो छ। अनि
कस्तो म त उडेर, म चाहिँ आएर थर्काउनु मन लागिरहेको थियो के म उडेर आउनु लाग्यो र छिटो छिटो भने भनेर।
अनि यहाँ त म त गाह्रो छ हौ मलाई, मैले सकेन। अहिलेलाई चाहिँ यति नै हो। ओके बाई बाई। फेरि फेरि पनि डेन्जर डेन्जर प्र्याङ्कहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
कमेन्ट मात्रै होइन, लाइक सेयर अनि सब्सक्राइब
सब्सक्राइब सबै गर्नुहोला। हाम्रो चाहिँ पहिलो प्र्याङ्क हो है,
Bye bye.
First prank कस्तो भयो? उहाँ चाहिँ गाडी मैले भने नि सिन्धुपाल्चोकमा हो कि काभ्रेमा गाडी लिन जानुभयो, कहाँ हो अरे?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकमा गाडी लिन जानुभएको। गाडी चाहिँ लिएर राखिसकेको छ। भोलि भ्लग्समा हजुरहरूलाई देखाउँछु गाडी चाहिँ। भोलि पनि भ्लग्स आउँछ होइन हाम्रो।
बिक्री गर्ने गाडी हो, बेच्ने गाडी।
हाम्रो चाहिँ बेच्ने गाडी हो, किन्ने बनाउने बेच्ने, थोत्रो किन्ने बनाउने नयाँ बनाउने बेच्ने।
Bye bye.
अहिले चाहिँ यति नै, सरी अहिले चाहिँ यति नै हो। ओके बाई बाई। हामी चाहिँ माम घरमा हिँड्ने।
See you tomorrow. बाटो घुमाउरो। सबैलाई good night.
Okay bye bye, good night.